जनताको दल खोल्छौँ हामी।
सम्पूर्णमा नमस्कार।
अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल खोल्छौँ।
र धरानको हर्क साम्पाङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चाहिँ अबको 84मा चाहिँ तपाईँको जनताको दल खोल्छौँ भनेको छ।
पछि हेर्नु न, पछि हेर्नु है, पछि हेर्नु कि खुलेपछि। अहिले मैले यहाँ भन्दाखेरि होइन, पहिला नै पछि थाहा हुन्छ।
प्रायोरिटी के हुन्छ मेयर साहब, अलिकति भन्न मिल्छ?
अबको 84सम्ममा हर्क साम्पाङले पक्का पक्की नयाँ पार्टी खोल्ने निर्णय भइसकेको छ।
जनतालाई डेलिभरी दिने यहाँको फर्स्ट प्रायोरिटी केमा हुन्छ? हामी नयाँ पार्टी खोल्ने बित्तिकै यो कुरा चाहिँ जनतालाई अनुभूत हुने गरी प्रदान गर्छौँ,
उहाँले
यस्तो
डेलिभरी
यसरी बोल्दै हुनुहुन्छ।
छ,
दिन्छौँ भन्ने कुरा के छ?
र अब चाहिँ जनताको पार्टी खोल्न हामी तयार छौँ र
गरिब दुखीको पक्षमा हामी बोल्न नसक्ने मान्छेको आवाज
कानुनको पूर्ण कार्यान्वयन हुन्छ,
यस्ता पुरानो दलाल पार्टी
निष्पक्षतामा जोड हुन्छ। निष्पक्षता भनेको
रुल अफ ल हुन्छ है।
भ्रष्टाचारीलाई अन्त्य गर्छौँ भन्ने खालको उहाँले बोल्नु भएको छ।
निष्पक्षता भनेको न्याय हो होइन। न्यायको तपाईँको चाहिँ पूर्ण रूपमा सम्पादन हुन्छ है।
र हामीले पनि उहाँलाई हिसाब दिनुपर्छ भन्ने लाग्छ हैन।
दोषी दोषी नै हो, चाहे त्यो मेरो बाउ नै किन नहोस्, मेरो आमै किन नहोस् होइन, त्यसलाई मैले छोड्नु मिल्दैन।
तपाईहरुले हेर्नुहोला, यो भिडियोमा उहाँले थोरै बोल्नु
दोषी दोषी नै हो है भने निर्दोष
घराना कोही पार्टीसँग निकट उच्च नेतृत्व
भएको छ।
पछि हेर्नु कि खुलेपछि। अहिले मैले यहाँ भन्दाखेरि होइन, के अरे पहिला नै हामीले भने जस्तो राम्रो हुँदैन, पछि थाहा हुन्छ।
प्रायोरिटी के हुन्छ मेयर साहब, अलिकति भन्न मिल्छ? जनतालाई डेलिभरी दिने विषयमा यहाँहरूको फर्स्ट प्रायोरिटी केमा हुन्छ? हामी नयाँ पार्टी खोल्ने बित्तिकै यो कुरा चाहिँ जनतालाई अनुभूत हुने गरी प्रदान गर्छौँ, डेलिभरी दिन्छौँ भन्ने कुरा के छ?
यस्तो छ, गरिब दुखीको पक्षमा हामी उभिन्छौँ है, बोल्न नसक्ने मान्छेको आवाज बोल्छौँ, हुन्छ।
कानुनको पूर्ण कार्यान्वयन हुन्छ,
निष्पक्षतामा जोड हुन्छ। निष्पक्षता भनेको न्याय, निष्पक्षता भनेको न्याय हो होइन।
रुल अफ ल हुन्छ होइन?
न्यायको तपाईँको चाहिँ पूर्ण रूपमा सम्पादन हुन्छ है। दोषी दोषी नै हो, चाहे त्यो मेरो बाउ नै किन नहोस्, मेरो आमै किन नहोस् है, त्यसलाई मैले छोड्नु मिल्दैन।
हजुर हो।
दोषी दोषी नै हो है भने निर्दोष त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
कोही कुल घराना कोही पार्टीसँग निकट उच्च नेतृत्व त्यो भयो भन्दा बस्नेवाला छैन, साना होइन ठुलोलाई चयन हुँदैन होइन?
त्यसो भने हामी किन आउनु, त्यसो भने हामी किन आउनु? म मेयरकै चुनाव लड्दै बसिरहेको छु नि, म मेयरकै चुनाव लड्दै बसिरहेको छु नि स्थानीयमा, म जितिहाल्छु होइन।
हो, फेरि अर्कोचोटि अर्कोले पार्टी खोल्ने कुरा गर्ला अनि हो,
अन्तिममा एउटा प्रश्न, तपाईँको पार्टीमा चाहिँ जस्तो तपाईँले केही समय अगाडि धरानको चुनावमा चाहिँ तपाईँले डकेन्द्र सिंह थेगिमलाई समर्थनै गर्नुभएको थियो, तपाईँको पार्टीमा चाहिँ डकेन्द्र सिंह थेगिम अट्छन् कि अट्दैनन्?
किन आउनु पर्यो केन्द्रमा?
अर्को कुरा चाहिँ महेन्द्र सिंह लावतीहरूको अर्को ग्रुप छ, तिनीहरूलाई पनि तपाईँहरूले समेट्नुहुन्छ कि समेट्नुहुन्न? त्यो कुरा भन्नु,
जो आफैमा पहिचानवादी भनेर उहाँहरूले दाबी गर्दै आउनु भएको छ नि।
यस्तो छ, अब उहाँहरू पहिचानको कुरा गर्नुहुन्छ, म संस्कृतिको कुरा गर्छु होइन।
कुरा एउटै हो कुरा संस्कृति।
होइन, म संस्कृतिको कुरा गर्छु। संस्कृति सुन्नु न, पहिचानले राज्य माग्छ, संस्कृतिले सबै संस्कृतिको संरक्षण गर्छ। कुरा बुझ्नुभयो नि है। त्यो चिज हो, त्यो चिज हो।
सांस्कृतिक पहिचान चाहिँ ठुलो कुरा हो होइन, कल्चरल आइडेन्टिटी।
त्यसले गर्दाखेरि सांस्कृतिक
त्यसो भए डकेन्द्र सिंह थेगिम र महेन्द्र लावतीहरू तपाईँको पार्टीमा अट्नु हुँदैन।
उहाँलाई मैले सघाउनुको एउटा कारण रहस्य के पनि छ भने रासपासँग मेरो लोकप्रियता कति रहेछ भनेर टक्कर लिन गएको हो।